प्रधानमन्त्रीलाई बर्खास्त गरेपछि नै तत्कालीन राजा ज्ञानेन्द्रका बारेमा गम्भीर हाम्रो आशंका उत्पन्न भएको थियो। अब यिनी क्रमिक रूपबाट पिता महेन्द्रकै बाटोमा फेर्न लागे। त्यसैले प्रतिगमन भन्यौँ हामीले त्यसलाई। यी 17 साल पुस 1 गतेकै घटना दोहोऱ्याउन खोज्दैछन्, त्यसैले यसलाई रोक्नुपर्छ, प्रतिगमन विरुद्धको आन्दोलनमा जाउँ भन्ने एउटा तय भयो। नेपाली काङ्ग्रेस पार्टी त्यसबेला गिरिजाबाबुले नेतृत्व गर्नुभएको थियो र यो पार्टी फुटाएर अर्को पार्टी शेरबहादुरले गठन गर्नुभयो, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, र पार्लियामेन्ट विघटन गर्नुभयो। पार्लियामेन्ट विघटन हुँदैदेखि धेरै आशंका उत्पन्न भएको थियो हामीहरूलाई। अब पछि निर्वाचन नहुने भएपछि झन् आशंका उत्पन्न भयो। अब राजाले बर्खास्त गरिसकेपछि त अब पक्कै यो एउटा ठुलो ग्रान्ड डिजाइनमा डेमोक्रेसी फस्यो, पार्लियामेन्ट फस्यो भनेर गिरिजाले भन्नुभएको हो त्यस बेला। गिरिजाबाबुलाई अब त्यस बेलाको यो अब उहाँको लामो अनुभवको आधारमा पनि होला, उहाँले पार्लियामेन्ट छँदा पनि सुदूरपश्चिममा हामी जाँदा कञ्चनपुरमा भन्नुभएको थियो कि डेमोक्रेसीमाथि ठुलो षड्यन्त्र छ, ग्रान्ड डिजाइन छ, यसलाई क्रमिकबाट सक्ने र त्यसको विरुद्ध चाहिँ म लडाइँ लड्छु भनेर उहाँले त ग्रान्ड डिजाइनको कुरा गर्नुभएको थियो त्यस बेलै पनि। र यो पहिलो आशंका त्यसलाई चाहिँ थप पुष्टि यो पार्लियामेन्ट विघटन हुनु अनि फेरि पछि शेरबहादुरजी पार्लियामेन्ट विघटन गरे तापनि त उहाँको सिफारिसमा भए तापनि निर्वाचित प्रधानमन्त्री त हो, निर्वाचित प्रधानमन्त्रीलाई अब तत्कालीन राजाले बर्खास्त गर्यो, त्यसबाट आशंका थप भयो। अनि जब उनले मनोनित प्रथा सुरु गरे त्यो त के भने 17 साल पुस 1 गतेपछि राजा महेन्द्रले गरेकै सिस्टममा त फर्किहाले नि, मनोनित प्रधानमन्त्री सिस्टम भनेको त्यही त हो नि त राजाले। अनि हामी आन्दोलनमा गयौँ, हामी 5 पार्टी बन्यौँ, कङ्ग्रेस एमाले सहितहरू नेमकिपा, जनमोर्चा, सिपी मैनालीको माले पार्टीसहित हामी आन्दोलनमा गयौँ। पछि गएर फेरि अब शेरबहादुरजीलाई राजाले मनोनित गरे, तेस्रो मनोनयन प्रधानमन्त्री शेरबहादुरजी बन्नेपछि झन् हामीलाई आशंका भयो। अनि निर्वाचित प्रधानमन्त्रीलाई नै अब मनोनित कारिन्दा बनाइसकेपछि त शेरबहादुर जस्तै बनायो नि त, शेर थापा जस्तै चन्द जस्तै शेरबहादुरलाई बनाइसकेपछि त अब ज्ञानेन्द्र स्ट्रङ भएर यो ठ्याक्कै 17 साल पुसेको दोहोऱ्याउने बाटोमा चाहिँ नजिकै पुग्न आँटे भन्ने निष्कर्ष हाम्रो। अनि त्यस बेलामा माधव नेपालजी अब प्रतिगमन आधा सचिव भन्दै उहाँको पार्टी एमाले पार्टी त सत्तामा गयो शेरबहादुरजीको नेतृत्वमा, उहाँको त्यो ठुलो भुल थियो, त्यसलाई रोक्न हामीले विशेष प्रयास पनि गऱ्यौँ, तर माधव नेपालजीले सक्ने परिस्थिति उहाँको पार्टीभित्र थिएन। त्यसैलाई गिरिजा बाबु, अमिक शेरचन, माधवजी लगायत हामी एक ठाउँ बसेर कुरा पनि गऱ्यौँ। त्यसैलाई माधवजीले भनेको म अहिले पनि सम्झिन्छु, उहाँले आफ्नो पार्टीको नेतालाई रोक्न सक्ने अवस्थै थिएन, सबै साथीहरू मन्त्री तयार भइसक्यो भन्नुहुन्थ्यो उहाँले। त्यसो भए एक थरी साथी असंवैधानिक भन्ने, एक थरी हामी केही साथी थियौँ प्रतिगामी नै हो बाबा, 17 पुसेको त्यो नै जान्छन् भन्ने, निर्वाचित प्रधानमन्त्रीलाई बर्खास्त गरेको हामीलाई मनपर्छ न नमनपर्छ शेरबहादुरजी आजादीमा, तर भ्यालु बेस्टमा हेर्नुहोस् न यसलाई। भनेपछि अन्तमा चाहिँ प्रतिगमनै हो भन्ने हामी पुग्यौँ। 5 पार्टीले त्यही निर्णय गऱ्यौँ हामीले, 5 पार्टीले। र यताको यो शेरबहादुरजी अब यो चन्द जस्तै थापा जस्तै मनोनित प्रधानमन्त्री भइसकेर एमाले पनि गइसकेपछि बहुत ठुलो क्राइसिस पऱ्यो हामीलाई। अब हामी 5 पार्टी आन्दोलनमा थियौँ, हामी 4 पार्टी भयौँ। 4 पार्टी भए पनि सडकमा हामी बस्यौँ। त्यसलाई गिरिजाले भन्नुभएको मलाई याद हुन्छ, एक्लै भए पनि बस्ने सडकमा अहिले भन्नुभएको थियो। अहिले बिहानै कोठामा लगाएर केही छैन, अब हामी एक्लै भए पनि बस्यौँ, तर छिटै परिवर्तन आउँछ, चिन्ता गर्नु पर्दैन भन्ने उहाँ चाहिँ दृढ विश्वास थियो एउटा। अब हामी बस्यौँ र त्यसपछि गणतन्त्रको कुरा चाहिँ माघ 19, जब पछि शेरबहादुरलाई नै अब बर्खास्त गरे राजाले, माघ 19 आयो। माघ 19 को दिन चाहिँ म यहाँ थिइनँ, झापामा थिएँ। अघिल्लो दिन मात्रै गएको थिएँ झापामा। हाम्रो त्यस बेला 11औं महाधिवेशनको तयारीको सिलसिलामा थियौँ हामीहरू त्यस बेलामा। अनि मलाई गिरिजाले फोन गर्नुभयो, फोन काटिसकेको थिएन, पछि त फोनै काटेँ नि त, लाइनै पुरै डेड गरेँ फोनलाई होइन। अनि मलाई गिरिजाले फोन गर्नुभयो, अब जे सकिन्छ गर्नु, पक्राउनु नपर्नु भन्नुभयो। त्यसमा इमिडिएट घरबाट निस्केँ। प्रहरी त बिहान यहाँ मेरो मैती डेरा थियो, यहाँ आएको रहेछ। अनि यहाँ आयो, अब सिभिल ड्रेसमा आउने प्रहरी। अब घरमा मेरो श्रीमतीले अब यहाँ आउनु न झापा जानुहोस् भनेपछि झापा खबर पुग्दा ओर्दा म त्यहाँबाट भाइ निस्किसकेको थिएँ। एक घन्टापछि प्रहरी त्यहाँ पुगेछ, म त्यहाँ निस्किसकेको थिएँ। त्यसपछि अब जे सकिन्छ गिरिजाले गर्ने भनेपछि अब जाने गणतन्त्र भन्ने मलाई हिँड्दा हिँड्दै लागेको कुरा रहेछ। पुग्यो सिलगढी। अब त्यसपछि कोसँग कन्ट्याक्ट गर्ने, पछि ठ्याक्कै फोन गरेको रामवरणजीको फोन लाग्यो जनकपुरमा, रामवरण यादव। अब यस्तो समस्या पऱ्यो के गर्ने भनेपछि अब भेट्नु न एक ठाउँ भनेपछि महन्तजी कहाँ हुनुहुन्छ सोधेँ मैले। महन्तजी पारी त्यो महोत्तरी पारी सिमाना पारी गइसक्नुभयो उहाँ भने त्यहाँ घर त्यहाँ सम्हाल्ला नि त, किन पैसा आयो आउनुहोस् गफ गर्नु भनेपछि। अनि म सिलगढीबाट यो सीतामढीमा आएँ, यता राम्रो चाहिँ महन्तजी जानुभयो त्यहाँ र हामी बस्यौँ। अनि मैले ल यस्तो यस्तो गिरिजाले भनेको अब ठुलो ज्ञान र त लागे तर पुस्तक घटना हो यो, ठ्याक्कै काठमाडौँ जान सक्ने परिस्थिति छैन, सल्लाह गर्न सक्ने परिस्थिति छैन, अब फोन पनि डेट भइसक्यो सबै, अब हामी बाहिर जाउँ क्या छौँ, हामीले सोचेर निर्णय लिने हो। अब राष्ट्रिय अन्तर्राष्ट्रिय जनमत निर्माण गर्ने, अब चाहिँ कम्प्लिटली जानुपर्छ खिलाफमा, हामीहरू हेर्नुहोस् पुरै खिलाफमा जानुपर्छ, ज्ञानको खिलाफमा, राजनीतिक खिलाफमा, जे हुन्छ जे हुन्छ। अनि यत्रो निर्णय कसरी लिने भन्ने कुरा उठ्यो क्या नि म सम्बन्ध त्यसैलाई यत्रो निर्णय कसरी लिने हो नि त। हामी पनि जाने महन्तजीलाई मैले म त्यहाँ कोषाध्यक्ष हो, उहाँ सभामन्त्री हो, म सङ्गठन विभाग प्रमुख हो, भइहाल्यो। अब जाने भनेदेखि बिहान उठिसकेपछि ल बिहान चाहिँ उहाँहरू एउटा कोठामा अर्को कोठामा सुतेको थियौँ, बिहान उठेपछि ल तपाईँ जाँदै गर्नुहोस् हामी आउँछौँ भन्नु। अनि त्यहीँ राममोहनजीलाई अलिकति पैसा खोजिदिनु र पटना रेल चढेर दिल्ली पुग्यो। हेर्नुहोस् त्यसके चाहिँ एउटा लाग्ने हामीलाई के हो भने नेपालको तानाशाहलाई तह लगाउन नेपालभित्रको मात्रै उठ्ने आन्दोलन दुनियाँको समर्थन चाहिन्छ। हामी पनि डेमोक्रेटिक मुभमेन्टमा दुनियाँलाई सपोर्ट गरेका छौँ हामीले, नेपाली काङ्ग्रेसले, चाहे बर्माको मुभमेन्ट भन्नुहोस्, चाहे पहिले अफ्रिकामा नेल्सन मण्डेलाले गरेको मुभमेन्ट भन्नुहोस्, हाम्रो संसारभरि जति पनि डेमोक्रेटिक मुभमेन्ट छन् हामी मोरल सपोर्ट छ हामी भन्छौँ। त्यस्तै हामी एउटा मोरल सपोर्ट त दुनियाँको जुटाउनुपर्छ। आजको यो ग्लोबल कन्टेस्टमा नेपाल जस्तो सानो देशमा कसरी सम्भव होला त? आखिर नेपालमा कि त सबै जेलमा बस्न तयार हुनु पऱ्यो, कि त बाहिर बसेर मुभमेन्ट गर्नु भने त कहीँ जानु पऱ्यो छिमेकमा। राति गफ गर्दाखेरि त के हो के हो थियो नि त होइन। अब तर के नै कसैले आँट नगरिकन त परिवर्तन हुन्न। पछि गिरिजासँग भेट भएर पार्टीले निर्णय गर्ने निर्णय हामी मानिहालौँ होला, तर आज निर्णय गर्ने यही हो नि त भन्ने नै मेरो तर्क हो। आजको दिनमा हामी जति जिम्मेदार मान्छेले अन्यत्र नजरबन्दमा छ, देशमा मिटिङ गर्न सकिँदैन, भेटघाट गर्न सकिँदैन, गर्ने के त? हाम्रो कन्साइन्सले देखेको राष्ट्रको हितमा, डेमोक्रेसीको पक्षमा, जनताको पक्षमा के बोल्ने, के सकिन्छ त्यही बोल्ने, त्यही गर्ने। त्योभन्दा अगाडि म जानुभन्दा अगाडि चाहिँ मैले सिलगढीबाट महाराजीको फोन पत्ता लगाएर गरेको थिएँ। अनि महाराजी बडो रमाइलो तरिकाले मलाई ल अब हाम्रो क्याम्पमा आउनुहोस्, राजाको क्याम्पलाई हटाइहाल्दैन, हाम्रो क्याम्पमा आउनुहोस्, मजाक पनि गर्नु हो। उहाँ कहाँ आउनु त्यो थाहा छैन मलाई, उहाँको क्याम्प त रोल्पै होला अथवा कहाँ आउनु त्यो मजाक पनि हो। उहाँ चाहिँ पहिले के भने यो लोकेन्द्र बहादुर चन्दको पालामा उहाँहरू वार्तामा आउनुभएको थियो नि बाबुरामजीको लिडरसिपमा। त्यस बेला आउँदा उहाँहरूको टिमसँग गिरिजा सहित हाम्रो कुराकानी हुन्थ्यो, बेला बखत भएको थियो। कोही बेला गिरिजा रहित पनि म र नरहरिजीले कुरा गरेका थियौँ। अनि त्यो घटना यो माघ 19 अगाडि हामीले बाबुरामजी महाराजीसँग म नरहरिजी र शेखरजी समेत अनि हामी हरिद्वारमा गएर मिटिङ पनि गऱ्यौँ। माघ 19 अगाडि, माघ 19 पछाडि होइन। त्यो आधारमा मेरो अलिकति विश्वास उहाँहरूप्रति भएको थियो नि त। त्यहाँ लामो कुरा हुँदैछ त, हामी त त्यसैलाई अब संवैधानिक राजामै छौँ नि त होइन। त उहाँ चाहिँ लामो कुराकानी भइसकेपछि म आफैलाई चाहिँ के लाग्यो भने मैले उहाँहरूलाई प्रस्ताव राखेको थिएँ, अब यो अहिलेको संवैधानिक व्यवस्थाले पनि पार्लियामेन्ट फुल फ्लेजेड सोभरेन छैन, संविधानभित्रैबाट राजालाई विशेष अधिकारहरू छन्, जस्तो उत्तराधिकारी घोषणा गर्ने, युवराज घोषणा गर्ने अधिकार र त्यो तत्सम्बन्धी कानुन दरबार राजाले आफै घोषणा गर्नु, पार्लियामेन्टको विषय बन्दैन। दरबारभित्रको सम्पूर्ण व्यवहार पार्लियामेन्टको विषय बन्दैन, त्यसै दरबारकै विषय बन्छ। राजकीय सत्ता संविधान लेखिएको छ, संवैधानिक के अरे यो सार्वभौम सत्ता, राजकीय सत्ता यो संविधान बमोजिम जनता निहित छ, यसको प्रयोग संविधानमा उल्लेख भयो भने हुन्छ भन्ने छ। संविधान उल्लेख भएको कुरामा त राजामा पनि विशेष अधिकार छ, पार्लियामेन्टको पहुँच दरबारमा त छैन, राजाका निर्णयहरूमाथि त पार्लियामेन्टको पहुँच त छैन। त्यस कारणले एउटा के भने अबको आन्दोलनलाई सार्वभौम सत्ता, राजकीय सत्ता पूर्ण रूपले जनतामा स्थापित गर्ने पूर्ण लोकतन्त्र आन्दोलन भनौँ न त। यो आन्दोलनलाई तपाईँहरूको भाषामा गणतन्त्र भन्न सक्नुहुने हो, हाम्रो भाषा यति मात्रै भन्छौँ अहिले। पछि आन्दोलन विकसित हुँदै गएछ देखा जाएगा नि त। निरङ्कुश राजतन्त्रको अन्त्य गरेर पूर्ण लोकतन्त्र स्थापना गरी सार्वभौम सत्ता, राजकीय सत्ता पूर्ण रूपले जनतामा स्थापित नगरेसम्म नभएसम्म आन्दोलन जारी राखिनेछ भन्ने निष्कर्षमा जानु उपयुक्त हुन्छ नि त बाबुरामजी। तपाईँले त्यसको व्याख्या आफ्नो ढङ्गले गर्नुहोस्, हाम्रो व्याख्या आफ्नो ढङ्गले गरौँला नि त आजको दिनमा भनेर हामी मौखिकै एउटा पोइन्ट चाहिँ निकाल्नु भएको छ। यो चाहिँ एकदम पोजिटिभ पोइन्ट हो। तँलाई यसरी भन्न थाल्नुभयो भने त्यसले एउटा म्यासेज दिन्छ हामीलाई पनि भन्ने खालको त्यो उहाँहरूको कुरा मलाई याद छ। त्यसपछि हामी यहाँ आएर हामीले 11औँ महाधिवेशन, हाम्रो त पार्टी दुईवटा थियो नि, शेरबहादुर पार्टी अलग होइन, हामी त आन्दोलनमा छौँ, प्रतिगमन विरुद्ध आन्दोलन हामी छौँ। शेरबहादुरजीको पार्टीले चाहिँ असंवैधानिक कदम मात्रै भनेको छ, प्रतिगमन भनिसकेको छैन त्यस बेलामा भनौँ न। यो त माघ 19 अगाडिको कुरा हो नि त होइन। म र बाबु नरहरिजी यताबाट गयौँ, ए उताबाट शेखरजी आउनु थियो दिल्लीतिरबाट।
नराई त बरु लङ छ, यता उता छलेर यता बागडुरा भएर कता आएर पुगेको छौँ हामी बेग्लै रेल चढेर। यहाँबाट झापा गएर, झापाबाट फेरि उता सिलगढीतिर गएर त्यो पनि छलेर झन्डै ती समात्ने परिएको नै घटना छ बिचमा फेरि हाम्रो। पछि हामीले एउटा बडा इन्ट्रेस्टिङ कुरा आज भन्छ भनेको थिएन, आज सोध्नुभयो। अनि हाम्रो पार्टी फुटेको 11औँ महाधिवेशनमा जानुपर्ने, 11औँ महाधिवेशनमा त पार्टीको दस्तावेज चाहिँ तयार गर्नुपर्छ। विधान संशोधनको कुरा पनि छ। विधान संशोधनमा अब एउटा कार्य चाहिँ तय त हुनु पऱ्यो, त्यो विश्वास त हुन्न। फेरि मलाई आफूलाई के लाग्ने, आफ्नो पार्टीको डकुमेन्ट नै नभनेसम्म त कसरी अगाडि जान सकिन्छ भन्ने लाग्ने मलाई। हाम्रो कार्यदिशा पनि स्रोत पनि शक्तिको मुभमेन्टको त्यही हो नि त, विधानभित्रैबाट प्राप्त गर्न सक्नुपर्छ दस्तावेजबाटै भन्ने। अनि त्यहाँ हाम्रो एउटा त्यो कुरामा हाम्रो पार्टीभित्र लङ डिबेट थियो। निरङ्कुश राजतन्त्रको अन्त्य गरी पूर्ण लोकतन्त्र स्थापना गरेर सार्वभौम सत्ता राजकीय सत्ता जनतामा पूर्ण रूपले स्थापित नगरेसम्म आन्दोलन जारी रहने। यो निरङ्कुश राजतन्त्रको अन्त्य गरी पूर्ण लोकतन्त्र स्थापना किन लेख्ने, राजाको निरङ्कुशता अन्त्य गरी लोकतन्त्र स्थापना लेखौँ न भन्ने एक तर्क थियो। मेरो तर्क के थियो, निरङ्कुश राजतन्त्रको अन्त्य गरी पूर्ण लोकतन्त्र स्थापना गर्ने लेखौँ न, यो पनि त कुरै त्यही हो भन्ने। यहाँ हाम्रो निकै लामो डिबेटपछि जो साथीहरूलाई ड्राफ्ट गर्ने गिर्जालाई दिनुभएको थियो, जो जो थियो हामीलाई आफूलाई थाहा छ। अनि त्यहाँ मैले गिर्जालाई, गिर्जा यो त अन्डरस्ट्यान्डिङ हो नि, निरङ्कुश राजतन्त्रको अन्त्य गरी पूर्ण लोकतन्त्रको स्थापना भन्ने भित्र निरङ्कुश राजतन्त्रको अन्त्य भनेको राजनीतिक अन्त्य भन्न पनि सक्छन् मान्छेले, निरङ्कुश राजतन्त्रको अन्त्य भनेको संवैधानिक राजतन्त्र भन्न पनि सक्छन् मान्छेले। ठाउँ छ नि त हामीलाई भन्ने पनि, त्यो माओवादीलाई भन्ने पनि। एकातिर समझदारी गरेर माओवादीसँग जानुपर्छ आन्दोलन भन्ने खालको त्यहाँ विचार छ, अर्कोतिर उनीहरूलाई स्पेसै नदिने विचारले त हुन्न नि त आन्दोलन त कसरी हुन्छ त भन्दाखेरि उहाँले अन्त्यमा यो मेरो कुरा मान्नुभएको हो। र हामीले त्यसो लागेको पार्टीको विधानमा प्रष्ट प्रेमलको कार्यदिशामा उल्लेख गरेका छौँ कि कुरा। त्यसपछि अनि व्याख्या हुँदै जाँदाखेरि पछि जब मुभमेन्ट बढ्दै जान थालेपछि अनिखेरि गणतन्त्रका कुराहरू हाम्रो पाँच पार्टीको मुभमेन्ट पनि सडकमा व्यापक उठ्न थाले। गिर्जाउ त्यसैलाई के हुनुहुन्थ्यो गिर्जाउ भने अब सिधै गणतन्त्रमा जाने कि संवैधानिक राजामा स्टिक रहने भन्ने कुरामा पार्टीभित्र त डिबेट थियो। गिर्जाउ आफै निष्कर्षमा पुगिसक्नु भएको चाहिँ थिएन, यथार्थ भन्छ होला। तर गिर्जाउ के भने, गिर्जाउमा के चाहिँ थियो भने राजा यत्रो 7 सालको क्रान्तिदेखि यहाँसम्म त 60 वर्ष त पुगिसक्यो, यत्रो लामो राजतन्त्र बोक्दा कहिले राजालाई डेमोक्रेसी चाहिएन, खालि डेमोक्रेसीलाई हामी लडिराख्नु परेको छ। हरेक पटकको आन्दोलनमा मान्छे हजारौँ मान्छेको शहादत भएछ, यत्रो जेल नेल, यत्रो निर्वासन, यत्रो जस्तो छ। उहाँले भन्नुहुन्थ्यो हामीलाई कोठामा यस्ता कुरा चाहिँ उहाँले गर्न थाल्नुभएको थियो। होइन, यो देशमा दुईवटा नदी सँगै बग्दैछ, एउटा गणतन्त्रको नदी, एउटा संवैधानिक राजाको नदी। एउटा दुईवटा नदी मिसिए भने के हुन्छ, एका देशमा नेपालमा राजा थियो भने कथा हुन्छ भनेर उहाँले बडो चुनौतीको रूपमा बोल्नुभयो। साथ त्यसलाई दरबारका मान्छेले कुरा बुझेर कम्प्लिटली के भने पार्लियामेन्टलाई सोभरेन बेलायतको जस्तो बनाउन चाहेको भए सायद राजतन्त्र लडिने ठाउँ थियो। र यो मूल्याङ्कन छ किन उहाँको यो कार्यदिशा पनि थियो, थ्रेट पनि थियो, दुइटै। हामी र माओवादी डिक्लेयर मिलिसकेपछि गणतन्त्र भयो भन्ने पनि थियो, दुईवटा नदी मिसे के हुन्छ गणतन्त्र भन्ने। एउटा पार्लियामेन्टभित्रका संवैधानिक राजा छन्, जङ्गलमा गएको माओवादी गणतन्त्र छ, जनताले बुझ्यो त्यही हो नि त, राजनीति यहाँले बुझेको नि। यो दुईवटा नदी मिसिँदा गणतन्त्र हुने हो र उहाँले बोल्नुको मतलब अझै पनि सक्छ भने बचाऊ भन्ने सन्देश पनि त्यसभित्र अन्तर्निहित थियो भन्ने मलाई लाग्ने। त्यसपछि आएको छ माघ 19 त एउटा इन्ट्रेस्टिङ कुरा यहाँनिर छ। गिर्जाले माघ 19 भन्दा अगाडि पनि कुराहरू यसरी बोल्दा बोल्दै पनि अब आएको छ माघ 19। माघ 19 पछि गिर्जा भेरी सिरियस मैले पाएको छु। मैले त त्यो फागुन चैत वैशाख जेठ असारसम्म म बाहिरै रहेँ, सिलगढी गयो, त्यसपछि त्यहाँबाट हुँदै दिल्ली पुग्यो, फेरि म आएँ। मलाई खोज्ने नाममा यहाँ काठमाडौँमा मेरो डेरामा धेरैपल्ट छापा मारे। मेरो भाइ यहाँ डेरा गएर बस्थ्यो त्यस बेला, उसको घरमा छापा मारियो। झापामा बिर्तामोडमा मेरो आमाहरू बस्नुहुन्छ, सानो मुवाहरू भाइहरू, उहाँहरू घरमा सेनाले छापा मारेको, त्यहाँ त सिभिल ड्रेसमा आएर 3-4 हेलिकप्टर आएर मलाई नभेटेपछि मेरो जिल्लाको साथी उद्धव थापा सिद्धेश्वर सांसद जस्तै यिनीहरूलाई पक्रेर लगेर रातभरि नाङ्गै झार पाएर सेनाको ब्यारेकमा टर्चर गरेर पिटियो। यस्ता नै घटनाहरू हो नि त्यसो। त्यो चाहिँ कसरी भयो त भन्नाले मैले दिल्लीमा गएर जुन किसिमको त्यो बिबिसीमा बोलेको चाहिँ एकदमै त्यो चाहिँ के छ भने त्यो दरबारका मान्छेहरूको लागि ठुलो, दरबारको लागि ठुलो एउटा थ्रेट भयो। के भयो मलाई चाहिँ उनीहरूले त्यसो। अनि पछि के भयो मलाई लाग्यो भनेदेखि अब यो कसरी विकास ए पर्खिराखेर हुन्न। पछि यहाँ बिरामी भएँ, एम्समा म भर्ती पनि भएँ। शेखरजी दिल्लीमै हुनुहुन्थ्यो। हामीले दिल्लीमा एउटा सम्पर्क कार्यालय नै खोल्यौँ।
काङ्ग्रेस, एमाले, सद्भावना, आनदेवी भन्ने पार्टी, सद्भावना पार्टी थियो यो, उसको हृदयश्री पार्टी, राजेन्द्र महतो एउटै पार्टी हुनुहुन्थ्यो त्यस बेलामा होइन। तिनै दुईवटा नेता साथीहरू हुनुहुन्थ्यो। हामीले त्यहाँ सात पार्टी एकता भनेर एउटा अफिस पनि खोल्यौँ, डेमोक्रेटिक मुभमेन्ट खोल्यौँ होइन। कङ्ग्रेस एमाले सहित उहाँहरू सहित भएर भेटघाट आदि बढायौँ हामीले होइन। देशभित्र जाने साथीहरूलाई हामीले भेटघाट गर्न थाल्यौँ, इन्डियाका पार्टीहरूसँग भेटघाट गर्न थाल्यौँ। त्यो जनमत सिर्जना गर्ने कुरा थियो हाम्रो। डेमोक्रेटिक मुभमेन्टको लागि चाहिँ हामी पिसफुल मुभमेन्ट गर्ने होइन चाहिन्छ भन्ने नै थियो हाम्रो त्यस बेलामा केही। अनि पछि मलाई आफैलाई के लाग्यो भने अब यो त निर्णयमा कसरी पुग्ने त, निर्णय पुग्नु पऱ्यो नि त। संसद पुनर्स्थापनाको बारेमा भयानक डिबेट हाम्रो र यो प्रजातान्त्रिकको बिचमा पनि, अब कसैले पुनर्स्थापना चाहिँ कसैले विश्वासै नगर्ने, एमाले माओवादीको बिचमा पनि संसद पुनः अलिकति संसदको बाटो जाने उहाँहरूलाई आशंका। अनि त्यसमा गिरिजाको पोइन्ट प्रष्ट के थियो भने संसद पुनर्बहाली नभइकन हामी कसरी संविधान सभा जान सक्छौँ? कसले निर्णय लिन्छ संविधान सभाको? राजाले संविधान सभाको निर्णय लिन्छ भने राजा नै सोभरेन बडी हुन्छ। संविधान सभाको निर्णय संसदले लियो भने संसद सोभरेन हुन्छ। जनतालाई सोभरेन बनाउनु भने जनताको संस्थाले निर्णय लिनुपर्छ। को जनताको संस्था अहिले संसदमा कुन हुन्छ हुने हुन्छ त्यसलाई। त्यहाँ संसदलाई पुनर्बहाली गर्नु, संसदको निर्णयबाट हामी अनि संविधान सभाको निर्वाचनमा पुग्नुपर्छ भन्ने गिरिजाको मत। माओवादीहरूको चाहिँ आशंका के थियो भने संसद पुनर्बहाली भइहाल्यो भनेदेखि त फेरि पुरानै बाटोमा फेर्छन् यिनीहरू भन्ने माओवादीको आशंका थियो होला भन्छु। 12 बुँदे समाचार पनि दुइटै धार लेखेको छ। र गिरिजाको चाहिँ यति ठुलो विश्वास थियो कि के थियो उहाँहरू गर्नु भन्थ्यो होइन, यो संविधान सभाको जसले निर्णय लिन्छ त्यही नेपालको सोभरेन बडी हुन्छ। त्यस कारण फुल फ्लेजेड जनताको सोभरेन्टीमा जाने हो भने हामीले संसदबाट निर्णय लिनुपर्छ, संसदले त्यो अधिकार एडप्ट गरेर त्यो निर्णय लगाएर जानुपर्छ नि गिरिजाको मत थियो। अनि त्यसपछि गिरिजा बाबु चाहिँ असार महिनामा, यो माघ 19 घटना असार महिना जस्तो लाग्छ मलाई, मैले बिर्सेको छैन भने। अनि पछि म बिरामी भएर हस्पिटलमा भर्ती गएँ, मेरो श्रीमतीमा पुगिन्, मेरो श्रीमती कलेज पढाउने त्यसो लिडर पनि हुँदैन। अनि उनलाई चाहिँ मैले अनिखेर गिरिजालाई सानो चिठी पनि पठाएँ, तपाईँ दिल्ली आए त सम्भव छैन, माओवादीसँग कहिले फाउन्डेसन लिनु त, अरू ठाउँ भेट्छ थिएन, प्रचण्डसँगै भेट्नुपर्छ। यो कुरा भइसकेपछि मैले सानो चिठीहरू पठाएँ, भन्न यो कुरा नि भनेको छु, ल्याएर भेटेँ, चिठी दिएछन् भनिछन् पनि गिरिजा त्यसपछि उपचारको बहाना दिल्ली पुग्नुभयो। अनिखेरि त्यसपछि अनि प्रचण्ड बाबुरामजीहरूसँग जोइन्टली 11 मास अगाडि कुरा है, भन्ने कुरा बुझ्नुहोस् राम्रो कुरा, 11 मास अगाडि कुरा। अनि यसपछि हामीले गिरिजा बाबुसँग, गिरिजा बाबु म शेखर थियौँ, उताबाट प्रचण्डजी, बाबुरामजी, महाराजी, बादल, अर्को को थियो एकजना बिर्सिनु, 5 जना हुनुहुन्थ्यो उहाँहरू है। दिल्लीबाट झन्डै झन्डै 45 मिनट जति एउटा ट्याक्सीमा हामी गिरिजा त सेक्युरिटी दिएको थियो त्यहाँ। गिरिजाले अब तिमीहरू अब काठमाडौँ जाने बेला अब सामान तान केन्द्र सेक्युरिटीलाई पठाइदिनु भयो, सुत्ने भन्नुभयो, त्यो सुत्ने बेला पाएर हामी गइहाल्यौँ ट्याक्सी लिएर। अब एउटा अन्डरस्ट्यान्डिङ त थियो होला, अब माओवादीलाई काङ्ग्रेसको गिरिजा प्रसादले भेट्ने भनेपछि त दिल्लीको गुडविल त थियो होला जस्तो लाग्छ मलाई होइन, बिना गुडविल त त्यो सम्भव हुन्न नि त्यस्तो घटना त। किन गिरिजा खास गरी अरू हामी जस्तालाई जति केही अप्ठ्यारो त गिरिजाको त पर्सनालिटी त्यही किसिमको छ, त्यही किसिमको वाच होला, त्यही किसिमको निगरानी होला, होइन एम्बेसडरलाई बसेको धेरै चिज हुन्छ जस्तो लाग्छ मेरो अनुमान त्यो चाहिँ होइन। अब हामी गएर प्रचण्डजीहरू हामी पहिले पुग्यौँ अनि प्रचण्ड आइपुग्नु भयो, उहाँहरू त टाइट भूमिका थियो नि त होला नि, अब सबै निगरानी भए हामीसँग कोही आउँछ पनि पऱ्यो, के के थियो उहाँहरूकोमा त बढी शङ्काले होइन, हामी त्यस्तो त होइन हामी त। उहाँहरू आइसकेपछि अनिखेरि कुरा सुरु भयो। प्रचण्डलाई फर्स्ट टाइम देखेँ त्यहाँ मैले होइन, मैले चाहिँ भेरी क्लियर छ भन्छ, बाबुरामसँग धेरैपल्ट भइसक्यो अगाडि महाराजहरू। अनि प्रचण्डले सुरु गर्नुभयो, गिरिजाले के सिने गिरिजाले के होइन, मैले सबै कुरा किन चाहियो मलाई, तपाईँ चाहिँ किन पिसफुल पोलिटिक्स आउनु हो कि होइन, डेमोक्रेसी आउनु त्यति भन्नु न मलाई। उहाँले भनेको पिसफुल पोलिटिक्स र डेमोक्रेसीमा आउनु हो कि होइन, हो भइहाल्यो, अब हाम्रो कुरा मिल्यो ल, त्यसमा मिल्यो। 12 बुँदे समाचार त्यसपछिको है, अब बुझ्नुहोस् कुरा, नेपालको राजनीतिले नयाँ कोर्स दिन थाल्यो होइन। अनि 12 बुँदे त्यसपछिको अर्को भेटना भएको हो नि त। अर्को भेटको 12 बुँदे समुदाय जाँदा त अब माधव नेपाल केपी ओली पनि पुग्नु भएको दिल्ली। अनिखेरि त्यो पछि चाहिँ गिरिजा यता जाने, मलाई त मसँग होइन ततिर जानुहोस् है, अर्को आफ्नो बाटो समाधिलाई बिचैमा त्यहीँ पुग्नै पर्छ भने चाहिँ म अर्को बाटो गएँ यता सिलगढीतिरबाट रेलमा होइन। अनि दिल्ली पुगेपछि 12 बुँदे समझदारी गिरिजाले हेर्नु अगाडि कम्प्लिट भयो। अनि एक ठाउँमा हामीले गिरिजा धेरै सिँढी चढ्न नसक्ने एउटा अग्लो घरमा त्यो सारेर फेरि अलिकति एक तला माथि मात्रै गिरिजा खेल त धेरै डिटेल भइसकेको थियो नि त। मैले हामीले 12 बुँदे समझदारी हामीले टुङ्ग्यायौँ। संसद पुनर्बहाली गर्ने हो, संविधान सभा पुग्ने हो, अब गणतन्त्र पुगिहाल्ला नि गिरिजा भन्ने खालको। माओवादीहरू गणतन्त्र के हुन् मैले बुझेसम्म धेरै किनभने खालि सिग्नेचर गर्दाको दृश्यमा चाहिँ अब माधव नेपाल र केपी पनि हुनुहुन्छ है फेरि, अनि नानकाजी हुनुहुन्छ, अमित शेरचन छन्, म छु कम्प्लिट गर्ने मानेखेरि शेखरजीले गिर्जा लिएर आउनुभयो। मुख्य त यसको माओवादीतर्फको सबै हेर्ने बाबुरामजी, यताबाट मैले हेरेको गिर्जातर्फ 12 बुँदे समझदारी भयो। त्यहाँ अन्डरस्ट्यान्ड मैले नै भनेको छु। अब यो समझदारीमा चाहिँ कमा विराम फुल स्टेप केही चेन्ज हुँदैन। यो जस्तो छ दुई कपी राखौँ, एक कपी हामी लान्छौँ, 7 दलले सही गर्छ। मङ्सिर 7 गते डेट नै फिक्स गरेको नि हामी उहाँ गर्छौँ, गरिसक्दा तपाईँले इमिडिएट गरिदिइहाल्ने सार्वजनिक गर्ने र अन्डरस्ट्यान्डिङ हामी। त्यसपछि मैले किन त्यहाँ सिग्नेचर गर्नुको मतलब त नेपाल आउनु सकिँदैन नि त, थाहा त भइहाल्छ नि किन दिनपछि पब्लिक त्यहाँ गरेपछि त धेरै चिज बिग्रिने सम्भावना भयो। कमसेकम दुईवटा माइन्ड थियो क्या, एउटा सायद गिर्जाको तुपेन्द्रलाई भन्नु त थिएन, एक त नेपालमै गरेको राम्रो डकुमेन्ट, तर माओवादी सहित गिर्जावाला उभिन सक्ने ठाउँ छैन, खास गरी गिर्जावाला सकिँदै सकिँदैन। हामी जस्ता मान्छे त अनेक ढङ्गले भेटौँ, कमसेकम 7 दलले काठमाडौँ गरे भने त उद्देश्य त यहीँ गर्ने भन्ने छ नि त भन्ने हो नि। सबै मौलिक त हामीले नै हो, त्यहाँ बसेरै भयो त 100% चाहिँ झाँट्नु के छ इतिहासलाई हेर्नु। तर सबै मौलिकता त चाहे बाबुरामजीको होस्, चाहे माधवजीको होस्, चाहे तपाईँको केपीजीको होस्, चाहे मेरो, जति हामी लाग्यौँ भने हाम्रै हो नि त, साझा माइन्ड हो नि त। यसरी 12 बुँदे समझदारी भयो। 12 बुँदे समझदारीलाई कसैले पनि बिचमा तोड्न खोजे नेपालमा गणतन्त्र हुने थिएन। यो यथार्थ कुरा भन्छु म।